अब जिपिएसको युज गरेर कसरी पोइन्टहरू ट्र्याकहरू रेकर्ड गर्न सकिन्छ भन्ने कुरो म हेर्न गइरहेको छु। त्यसको लागि मैले यहाँमा क्लिक गरेर सबभन्दा पहिला चाहिँ अब म हाउस रेकर्ड गर्न गइरहेको छु। हाउस चाहिँ के गर्नु पर्यो त, रेकर्ड युजिङ जिपिएस भन्ने छ मसँग यहाँ अप्सन। रेकर्ड युजिङ जिपिएसमा गएर मैले रेकर्ड गर्छु। यसो गर्दाखेरि म चाहिँ हाउसको 16 नम्बर पोइन्ट आइडीमा छु हैन। मैले एट्रिब्युटमा ओनर नेम चाहिँ हेरी भनेर मैले राखेँ। अब मैले यति गर्दाखेरि मैले के गर्नु पर्यो, यो मेरो कर्नरमा यो आइकन छ, यो प्लस जस्तो आइकन रहेको छ, यसमा मैले क्लिक गरेँ भने चाहिँ यता रेकर्ड सेभ हुन्छ। जिपिएसबाट रेकर्ड गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो मोबाइल चाहिँ स्टेबल हुनुपर्छ र जिपिएसको सिग्नल मजाले आउने खालको ठाउँमा हुनुपर्छ। घरभित्रहरू अथवा कुनै चाहिँ मल्टिपाथ एररहरू त्यस्तो आउने टाइपको हुनु हुँदैन। मैले केही टाइम मोबाइल स्टेबल गर्नुपर्छ। हामी देख्न सक्छौँ हाम्रो भ्यालुहरू यहाँ चेन्ज भइरहेको हुन्छ। हाम्रो होरिजेन्टल एकुरेसी 2 मिटरमा छ, भर्टिकल एकुरेसी 3 मिटरमा छ है। त्यही भएर जति हामी स्टेबल हुन्छौँ त्यति चाहिँ यो एररहरू कम हुँदै जान्छ। त्यसपछि मैले रेकर्ड गर्नलाई चाहिँ प्रेस गर्नु पर्यो। मैले यहाँ गर्ने बित्तिकै यस भनेर भन्छ। अब मेरो पोइन्टहरू रेकर्ड भइसक्यो। त्यसपछि अब म अर्को ठाउँमा मुभ हुन्छु, अर्को ठाउँमा मुभ हुन्छु। अब म अर्को ठाउँमा मुभ भइसकेको छु। रेकर्ड गर्नलाई मैले के गर्नु पर्यो त, डिजिटाइजमा जाने, हाउस मेरो टार्गेट छ, ठिक छ। रेकर्ड युजिङ जिपिएस गरेँ। यसको ओनर चाहिँ मानव श्याम छ भनेपछि मैले हाउस नम्बर यहीँ पनि दिन सक्छु अनि फोटो पनि खिचेर हाउसको फोटो खिच्न सक्छु। त्यसपछि मैले चाहिँ एकछिन स्टेबल भएर मैले के गर्नु पर्यो त, रेकर्ड गर्नु पर्यो। स्टेबल भइसकेको छु, मैले ओके गरेँ। अब रेकर्ड गरिदियो भनेपछि पोइन्ट रेकर्डेड भइसकेको छ। यसरी पोइन्ट डाटाहरू रेकर्ड गर्न सक्छौँ बाई युजिङ जिपिएस। त्यस्तै हामी लिनियर डाटा, लाइन डाटा र एरिया डाटा पनि हामी गर्न सक्छौँ। त्यसको लागि मैले यहाँ जान्छु। त्यसपछि मैले के गर्नु पर्यो त, यहाँ क्लिक गर्ने, हाम्रो टार्गेट चाहिँ रोड छ। टार्गेट रोड भएपछि मैले के गर्नु पर्यो त, नयाँ फिचर बनाउनु पर्यो। रोड 4 भन्ने छ, एड गर्नु पर्यो। त्यसपछि मैले बाई युजिङ जिपिएस भन्ने रहेको छ, यहाँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरेपछि हामीसँग यस्तो आउँछ। अब रेकर्ड लाइन भनेपछि एउटा एक्जिस्टिङमा छ, अर्को चाहिँ न्यूमा छ। एक्जिस्टिङमा गऱ्यो भने चाहिँ योभन्दा प्रिभियस रोडको कस्तो टाइप थियो त्यो डिजिटाइज हुन्छ। न्यू गऱ्यो भने चाहिँ त्यसको नयाँ लाइन बन्छ। त्यही भएर हामीले चाहिँ न्यू गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो चाहिँ काम आधामा आज बाँकी थियो, आधामा सकियो, अब भोलिदेखि त्यही लाइनबाट कन्टिन्यू गर्नु परिरहेछ भनेपछि त्यो बेला हामी एक्जिस्टिङ गर्छौँ भनेपछि नयाँ लाइन बनाइरहेछौँ भन्दाखेरि न्यू गर्छौँ। न्यू गरेपछि आइडी कति हो हैन, डिस्क्रिप्सन कति हो लेख्न भनेर लेख्न सकिन्छ। एट्रिब्युट नेममा फुट ट्रेल भनेर मैले राखेँ। अब मैले यति गर्दाखेरि यो त लिनियर फिचर हो हैन, लाइन फिचर हो, यो चाहिँ ट्र्याकको जस्तोमा हाम्रोमा रेकर्ड हुने भयो। मैले त्यसको लागि रेकर्ड भनेर गरेँ, एन्टर नेम भनेर भन्छ। यति गर्दा मैले रेकर्ड गर्नु पर्यो, पोइन्ट रेकर्डेड भनेर भने। अब मैले के गर्छु त, म यताउता जहाँ मुभ हुन्छु त्यो त्यो बेला चाहिँ हाम्रो पाथहरू रेकर्ड भएर आउँछ। म चाहिँ अगाडि बढिरहेको छु। अब मैले यो रेकर्ड स्टप गर्नलाई मैले रेकर्ड यसमा क्लिक गरेँ। अब मैले के गर्नु पर्यो त, स्टप गर्नु पर्यो। यहाँ स्टप भन्ने बिचमा रहेको छ, मैले स्टप गर्नु पर्यो। स्टप गर्दा चाहिँ मेरो ट्र्याक रेकर्ड भयो। ल, हाम्रो ट्र्याक यो देख्न सक्छौँ। मेरो ट्र्याक चाहिँ अहिले बाङ्गोटिङ्गो आएको छ, मैले अलि स्टेबल थिइनँ होइन, र मैले चाहिँ मोबाइल चाहिँ ओपन स्पेसमा थिएन, त्यही भएर अलि बाङ्गोटिङ्गो भएको छ। मैले एकुरेट कामको लागि चाहिँ मोबाइल अलि स्टेबल राख्नुपर्ने हुन्छ। ल, अब हामी एरिया फिचर रेकर्ड गर्नु पर्यो भनेपछि बाई युजिङ जिपिएस कसरी गर्छौँ भन्ने कुरा अब हेरौँ।
प्लसमा क्लिक गरेँ हैन, मैले टार्गेट चाहिँ पोलिगन राखेँ किनकि पोलिगन मेरो एरिया टाइपमा थियो। त्यसपछि बिल्डिङमा चाहिँ मैले न्यू फिचर बनाउँछु, पोलिगन 5। स्विमिङ पुल भनेर मैले राखेँ। यति गर्दाखेरि अब मैले रेकर्ड युजिङ जिपिएस भनेर राख्छु। अब यो पनि मैले के गर्नु पर्यो त, नयाँ राख्नु पर्यो। पोइन्ट आइडी भनेको मैले रेन्डम के राखौँ, त्यसपछि मैले रेकर्ड राख्नु पर्यो। रेकर्ड गर्दाखेरि मैले रेकर्ड स्टार्ट गरिरहेको छु। तिर म घुमेर आइसकेको छु। अब मेरो रेकर्ड चाहिँ अफ गर्नु पर्यो भने चाहिँ मैले रेकर्ड युजिङ जिपिएसमा जान्छु र म तल स्टप भन्नेमा छ, स्टप भन्नेमा मैले क्लिक गर्छु। स्टप गरेपछि रेकर्ड स्टप हो। यसरी चाहिँ हामीले जिपिएस र म्यानुअली पनि डिजिटाइज गर्न सक्छौँ।